हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी नयाँ भागमा पनि नयाँ मोड आएको छ। हो साथीहरू, यति बेला भुवन गाउँ आफ्नै बहिनी भूमिकाको बिहेमा गएका छन् भने अब आफ्नै श्रीमतीलाई निकै खुसी यानि कि खुसी मनले र खुसी भएर मलाई बिदाई गर न, म गाउँ जाँदैछु, होइन भने तिमीलाई पनि लिएर जान्छु भनेर राम्रै यानि कि आफ्नी श्रीमतीलाई खुसी बनाएर मात्र जाने नियतले यस्ता यस्ता कुराहरू गरिरहेको अवस्थामा यता श्रेया भने निकै रिसाइरहेकी हुन्छन् भने यति राम्री मान्छे तिमी रिसाएको कति पनि सुहाएको छैन र अब म गएपछि भुन्टी र भूपेन्द्रको राम्रो ख्याल वास्ता गर है भनेर भनिरहेको अवस्थामा अब जहिले सुकै तिमी किन भुन्टीकै मात्र कुरा गर्छौ, ख्याल वास्ता गर्छौ, हाँ मेरो त कुनै ख्याल वास्तै छैन र मेरो त कुनै माया दया तिम्रो मनमा मेरो लागि यति पनि माया छैन भनेर निउ खोजिरहेकी हुन्छन्। हो साथीहरू, यस्ता कुरा गर्यो भने म यहाँबाट जान्न भनेर अब घुर्कीसम्म लगाउँछन्। यता भुवनले भने आफ्नी श्रीमतीलाई केही खुसी पारेर अब त्यहाँबाट आफ्नो बाटो लाग्छन्। हो साथीहरू, अब भुन्टीलाई जाँदै गर्ने क्रममा अब आफ्नी श्रीमतीको बानी बेहोराको कारण केही पैसा दिएर आफ्नो भाइलाई यानि कि खान मन लागेको आवश्यकता परेको बेलामा चलाउनु भनेर केही पैसा दिएका हुन्छन् भने भुन्टीले निकै पटक आनाकानी गर्दा पनि अब तिमीले यो पैसा राख्नुपर्छ र म गाउँ जान लाग्दैछु, त्यति बेलासम्मलाई खर्च यानि कि के चाहिन्छ त्यो किन्नु भनेपछि भुन्टीले लिन बाध्य भएकी हुन्छन्। हो साथीहरू, यसै क्रममा यो दृश्य पनि केही परबाट आफ्नै जेठानी दिदी श्रेयाले देखेकी हुन्छन् भने अब निकै रिसाएकी हुन्छन्। हो साथीहरू, यही पैसा पटुकीमा राखेकी हुन्छन् भने भुन्टीले अब आफ्नै छोरालाई केही किन्नका लागि घरमा राखेको पैसा कसले चोर्यो र यो र म भूपेन्द्र बाहेक कोही पनि छैनन् भनेर भुन्टीमाथि नै आरोप लगाउँदै धकल्दै यानि कि अब यो चोर्नेलाई मैले यो घरमा राख्न सक्दिनँ भन्दै भुन्टी यता भूपेन्द्रको नजिक धक्का मार्दै भुन्टीलाई लगेपछि भुन्टी भने रुन थालेकी हुन्छन्। हो साथीहरू, मैले यस्तो कार्य कदापि गर्ने छैन र गरेको पनि छैन भनेर पटक पटक भन्दासम्म यति बेला जेठानी दिदीले बारम्बार भुन्टीमाथि नै आरोप लगाएकी हुन्छन् भने अब भूपेन्द्रले पनि भुन्टीले यस्तो गर्न सक्दैनन्सम्म भनिरहेका थिए। हो साथीहरू, अब भनी जेरीले यो चोर्नीलाई आफ्नै घरको पैसा चोर्नीलाई पनि के यो घरमा बस्नु र इज्जत हुने यसको, र अब तिमीलाई साथ सपोर्ट र स्याहार सुसार गर्नलाई म आइपुगेको छु भूपेन्द्र, केही पनि चिन्ता नलिनु, म छु नि तिम्रो लागि, यसलाई त आज नै निकाल्न पर्छ भनेर यसरी बोलिरहेकी थिइन्। हो साथीहरू, अब यति भन्दासम्म पनि भुन्टी चुपचाप बसिरहेकी थिइन् भने यति बेला अब निकै दुर्व्यवहारले आफ्नै जेठानी दिदीको दुर्व्यवहार लगायत यता आफ्नै श्रीमानको गर्लफ्रेन्ड मिलेर भुन्टीमाथि अत्याचार गर्न यानि कि बढ्न थालेपछि अब भनी भुन्टीले सहन सक्दैनन् र अब दुवैजनामाथि आक्रमण सुरु गर्छिन्। हो साथीहरू, यति बेला भुन्टीले ती दुवैजनालाई राम धुलाइका साथ त्यस घरबाट निकालिदिएकी छिन् भने यता भूमिकाको पनि गाउँमा बिहे हुने यानि कि बिहेको लागि आफ्नै दाइ भुवन पनि गएको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, यता भद्र भने निकै भुन्टीको यादमा तडपिरहेको र भुन्टीकै यादमा दिनरात कटाइरहेको अवस्था छ भने अब यसरी बिहे गरेकै कुरा थाहा भएपछि किन यसरी बसिरहनुहुन्छ दाइ, तपाईँ त्यही केटीको बिहे भएको छैन भनेर पहिले त यसरी त्यसलाई नै कुरेर त्यसकै यादमा बस्नुभयो, हामीले केही पनि भनेनौँ र अहिले आमा बुवाको अवस्था कस्तो हुन्छ र तपाईँ त्यस केटीको लागि पागल प्रेमी जस्तै यानि कि एकतर्फी एकोहोरो मात्र माया प्रेममा फसेर यस्तो अवस्थामा बसिरहँदा बुवा र आमाको के दुर्गति होला भनेर सम्झाइरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब भने के भद्रले भुन्टीलाई सम्झेर भुन्टीकै मायामा यसरी एकतर्फी पागल प्रेमी बनेर कहिलेसम्म दिनहरू बिताउलान् त साथीहरू। हो साथीहरू, अब यता भुन्टीको भने अवस्था यस्तो यस्तो स्थितिमा गुज्रिरहेको थियो भने यति बेला त्यो समस्या आफैले हल गरेकी छिन्। हो साथीहरू, अब आउने नयाँ भुन्टी भागले कस्तो मोड लिएला त, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यदि हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।